यो हिमाल हो, हामी यही ठाउँमा छौँ अहिले। नजिकै छौँ। अब हिउँ पनि पर्दैछ, हिउँ परिरहेको छ अलिअलि।
हेलो नमस्ते सबैजनालाई। आज फेरि नयाँ ब्लग लिएर आयौँ। धेरै समयपछि चिसो मौसम भएकाले है ब्लग बनाउन असजिलो भयो, त्यसमा अब कामको व्यस्तता। कोरियामा चाहिँ गर्मीभन्दा भन्दा पनि हामी चाहिँ फुड इन्डस्ट्रीमा काम गर्ने भएकाले चिसो मौसममा अलि बढी व्यस्तता हुन्छ। सो अलि लेट भयो।
टोफु बन्ने काम गर्ने
हामी चाहिँ टोफु कम्पनीमा काम गर्छौँ, जुन चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ सोयाबिनबाट बनाइन्छ।
पनिर
त्यसलाई पकाएर है, अनि त्यसको पकाइसकेपछि चाहिँ त्यसलाई सानो सानो अब साइजमा लिएर चाहिँ बेच्ने काममा।
बनाइन्छ।
र आज चाहिँ हामी
यस्तो राम्रो राम्रो पनि सोध्नु।
यो कोरियाको, साउथ कोरियाको सोक्चो सिटीमा रहेको एउटा यहाँको लोकल
यिनीहरूको मुनुवा भनौँ न,
संस्कृति सम्बन्धी, अब संस्कृतिकै भनौँ न, लुगा हानबोक भन्छ जसलाई कोरियामा चाहिँ, त्यो लाउने ठाउँमा जाँदैछौँ र नयाँ एक्सपिरियन्स लिन कस्तो हुँदो रहेछ हानबोक। पहिला नेपालमा छँदाखेरि चाहिँ बुक मात्रै पढियो होइन, हानबोक लाइन्छ भनेर आज ट्राई नै गर्न जाँदैछौँ।
सल्लाहको समय छ नि त, त्यही भएर।
सो रियली एक्साइटेड त्यो प्लेस हेर्न, त्यहाँको होइन एक्सपिरियन्स लिनुको लागि। मौसम लास्टै चिसो छ, हाम्रो अब लुगाहरू हेरेरै थाहा हुन्छ, दुई दुईवटा ज्याकेट भित्र अझ एउटा है इनर सेट। आज अलि सनी डे छ, अब हिउँ पनि पर्न स्टार्ट भयो कोरियामा लगभग लगभग ठाउँहरूमा।
होइन,
दुईजना दाइहरू चाहिँ अगाडि छन्,
सबलाई जाडो भएको छ।
लाइक गाइड है, पहिला एक्सपिरियन्स लिनुभएकोले एकजना दाइले चाहिँ हानबोकको
म त दुईजना पो खाने म पनि
दाइले पनि लिनुभएको छ पहिला।
फोटो हालिदिनु पर्छ।
दुईजना चाहिँ नयाँ छौँ है, अगाडिको सेतो टोपी लाउने दाइ र म।
धेरै एक्साइटेड छौँ हामी चाहिँ।
गाइज, कोरियामा चाहिँ चिसो मौसममा प्रायः जसो खासै दुई तिनवटा कुराहरूदेखि सिमा खासै उब्जाउ हुँदैन। अति चिसो हुने भएकाले चाहिँ यहाँको खेतीबारीहरू हेर्नु एकदमै केही नलगाएको, धान काटिसकेपछि तिनीहरूले केही पनि लगाएको छैन।
है कसम से यार।
चिसो चाहिँ एकदमै धेरै हुने भएकाले यहाँनिर पानी समेत जमेको छ।
एकदम पहाडहरू धेरै भएकोले प्रायः जस्तो नेपालकै याद आउँछ, नेपाल जस्तै लाग्छ कोरिया पनि। सेम त्यहीँ जस्तो पहाड, तल अब फेदी है, सेम छ। माथि डाँडामा सेतो सेतो देखिएको छ यहाँबाट। हिउँ पर्न स्टार्ट भइसक्यो भनौँ यहाँ। अब तलसम्म चाहिँ पुगेको छैन, माथि हिउँ झरिसक्यो। र यो म बस्ने अब म काम गर्ने ठाउँको दृश्य सोक्चो हो यो। सोक्चोको मेन मार्केट चाहिँ यो साइडतिर छ, अगाडि यो साइड हो। तर यो हामी आएको चाहिँ अहिले अलि भित्र गाउँतिर हो। And we are close to museum. त्यो अगाडिको सिसाको बिल्डिङ देखिने चाहिँ त्यो म्युजियम हो हानबोकको। र हामी लगभग लगभग पुगिराखेकै छौँ, विदिन 1 मिनट भनौँ। सो फाइनली हामी यो म्युजियममा पुग्यौँ। र यो चाहिँ कोरियाको एकदम अत्याधुनिक टेक्नोलोजी, कारहरू चाहिँ चार्जिङबाट चल्ने कारहरूको यो चार्जिङ पोइन्ट हो यो। So really excited to wear hanbok. कस्तो हुँदो रहेछ फर्स्ट एक्सपिरियन्स साह्रै।
माथिबाट के रहेछ हौ यो?
So we are waiting यहाँ टिकट काउन्टर नजिक पुगिसक्यौँ र एन्ट्री टिकट एकजना दाइले चाहिँ किनिरहेका छन् ऊ त्यहाँ अगाडि।
एउटा मात्र मान्छे
एउटामा चारवटा
यहाँ देखायो।
के के हो यहाँ देखाउनु इन्ट्री गरिराख्नु।
सो अब हामी यो म्युजियम, हानबोक म्युजियमभित्र आइसकेका छौँ। यो अगाडिको घर चाहिँ एकदम परालले छाएको, एकदम पुरानो स्टाइलमा। यहाँ जे पनि कुरा छ एकदम परम्परागत मात्रै हुन्। एकदम सो एकदमै ब्युटिफुल हाउस छ। Let's see भित्र के के छ। सो गाइज, यो भित्र चाहिँ जम्मै यो परालबाट बुनेको जम्मै आइटमहरू छन्। जुत्ता, म्याटदेखि लिएर ब्याग, अनि यहाँ यो कुट्ने है ढिकी, ढोकाहरू एकदमै काठको उडन, एकदम परम्परागत। सेम लाइक नेपालमै पहिला सेम थियो, यस्तै थियो पहिला। सो यो भित्र चाहिँ हाम्रो परम्परागत चिजहरू जम्मै छ, पहिला घरायसी चिजहरू, उता कृषिमा प्रयोग हुने औजारहरू। So really old things all we can see here.
मुनि मुनि धेरै मिलाउँछ अझै मुनि हो।
हात चाहिँ नउठाउन, हात नउठाउ, हात नउठाउ, त्यसलाई चाहिँ कुदाउन। अँ हात नउठाइकन। अँ
भयो भयो, स्टार्ट भयो।
अँ।
वाउ।
परम्परागत
परम्परागत चुलो होइन।
아니지. 여기는 공주가 사는 곳이 아니야. 그냥 평민들이 사는 곳이야. 이렇게. 그냥 우리가 지금 아파트에서 사는 것처럼 이 사람들은 여기가 집인 거야. 옛날 사진이야, 옛날 사진.
मान्छे घरमा एउटा दुई तिनवटा
우리가 지금 아파트에 사는 것처럼.
यो किचन होला, त्यसो के सब बनाएको छ नयाँ उता हेर न बिल्डिङ। चुलो हालेको हालेको छ नि त्यसले पनि। यिनीहरूलाई। पानी
यहाँ
त्यो मान्छे नै
कस्तो दामी छ यहाँ हेर। ठ्याक्कै है मान्छे नि यहाँ।
बच्चा बोकेर आगो बाल्न लाग्छ।
अझ यहाँ त खानेको पऱ्यो त्यो यहाँ होला।
यहाँनिर अब बाजे छ एउटा, यहाँ खाँदैछन्। मकै मकै होला यो।
गहुँ उसिनेको
माछा,
किम्ची
किम्ची।
आठ हो नि यहाँ, नसा नसा राखेको देखाएको थियो। सेम टु सेम छ क्या। यो पढ्ने रुम होला नि त्यो।
किचन।
आगो फुक्नुलाई हेर नि त्यो कस्तो।
이 어떤 그 사리탑 같은데 이름이 있는 건 별로 없어요.
Dialogue room, यता अफिस रुम, इन्फर्मेसन डेस्क।
그런데 소가 와우형이에요. 소가 누워있는 형. 그래서 소가 누워있으면 아무것도 못하잖아요. 그래서 소를 이렇게 풀을 잘 뜯어먹게 하기 위해서 이렇게 사용했구나라고 보시면 돼요. 그리고 속초에는 옛날부터 사람들이 살기 좋은 곳이었구나라고 이해를 하시면 될 거예요. 네, 여기는 이제 외옹치 어디 같은데 아마 있을 거예요. 외옹치에서 발굴조사를 나무에 묶어서 화살로도 이렇게 찍기를 사용을 했을 거고, 뭉툭한 돌, 딱딱한 돌은 그걸로 찧어서 망치로 깜빡이죠? 제가 얘기했던 대로 나온 거예요. 자, 그렇게 하고 여기 속초는 보면 유정수 선생이 여기 이게 나오는데, 이거는 여러분한테 하나의 교훈적인 게 다 있겠지만 한 가지 얘기를 해드리자면, 우리가 세월호 사건이 있죠. 세월호 사건에는 그 선장이 자기 먼저 살으라고 그 많은 사람이 다 죽었어요. 근데 이 유정수 선장이라는 사람은 어떻게 됐냐면 아바이 마을 이 사람은 조업을 아침에 다시 이제 데려가지고 나서 저녁에 차를 갖고 갔어요. 네, 희망을 가지고
अस्ति आएको यहीँ त होइन।
यहाँ के होला?
सबै पहिला माछा, सब माछा मार्नेहरू, माछा मार्ने मान्छे। माछा मार्ने तरिका चाहिँ सही लाग्यो क्या, चारैतिर ढुङ्गाहरू गरेर होइन, तलबाट यस्तै उठ तलबाट जाल हानेको हुँदो रहेछ नि त चारैतिरबाट।
안성기영의 꿈을 담은
अनि जब जब माथि आएको जति आउँछ आउँछ, जब आउँदैन।
सही बनाएको।
त्यसलाई बाँध भाइ, भित्रपट्टि हालेर बाँध। थप्छ छैन होला, त्यतिकै हो, छैन त्यतिकै हो।
एउटा हातले समातेर यसरी एउटा हातमा अर्को हात राख न। एउटा अलि यता यता हेर, केटीलाई हेर न यार, के गरे यार भाइ। ल भयो भयो।
तयारी गर्दै गर्नु, गर्नु गर्नु, तयारी गर्दै गर्नु। केटा पनि हो कि?
झन् त्यस्तै हो, झन् वाङको लागेको तिमी त राजाको। हिरो हिरो ल फोटो खिच्नु कि भिडियो खिच्नु? ल भयो।
Hey guys, welcome back to my channel DS Vlogs. Today we are going to Seoul Sky Tower, which is the 6th tallest building in the world and Korea ma chai number 1 tallest building ho. And happy Korean New Year to all. जसले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ हैन, सबैले चाहिँ कोरियन नयाँ वर्षको शुभकामना। र आज चाहिँ हामी सियोल स्काई टावरमा बाई मेट्रो जाँदैछौँ। कोरियामा चाहिँ मलाई चाहिँ एकदम बेस्ट लागेको कुरा चाहिँ यहाँको चाहिँ ट्रान्सपोर्टेसन, जुन चाहिँ बस, मेट्रो या भनौँ न एक्सप्रेस ट्रेन, जुनसुकै चढेर पनि तपाईँले कोरियाको जुनसुकै ठाउँमा चाहिँ जान सकिन्छ। त्यो चाहिँ एकदम बेस्ट थिङ लागेको गाइज मलाई चाहिँ। र आज चाहिँ हामी लगभग लगभग 10-15 जना सँगै सियोल स्काईको टुर गर्न जाँदैछौँ, जुन मभन्दा पहिला नै कोरियामा आइसक्नु भएको दाईहरू हुन्। फाइनल्ली हामी सियोल स्काई टावरमा को तल पुगिसकेका छौँ र यो अगाडिको दृश्य भ्यू चाहिँ सियोल स्काईको हो। र एकैछिनपछि हामी चाहिँ यसको माथि ट्राभल गर्न टुर गर्न जान्छौँ हेर्न। र त्योभन्दा पहिला चाहिँ हामीले यसको यहाँ टुर गर्ने सियोल स्काईद्वारा लगाएको, अब त्यो कम्पनीद्वारा लगाएको केही सर्भिस चार्जहरू छ, जुन चाहिँ टिकटद्वारा हामीले चाहिँ तिर्नुपर्ने हुन्छ तल। र हामी 15 जना मध्ये सियोल स्काई चढ्ने चाहिँ माथि अहिले जाने चाहिँ 6 जना मात्रै छौँ। बाँकी दाइहरूले चाहिँ पहिला नै गइसकेको हुनाले चाहिँ उहाँ तलै चाहिँ वेटिङ गर्नुहुन्छ। सियोल स्काई टावरको सानो यसको डिस्क्रिप्सन गर्दाखेरि चाहिँ यसमा चाहिँ टोटल 123 फ्लोर्सहरू छन्, जसमा चाहिँ 118 फ्लोरसम्म चाहिँ लिफ्टको सुविधा छ र त्यसभन्दा माथि चाहिँ सिँढीहरू तथा दोस्रो टाइपको चाहिँ लिफ्टको व्यवस्था गरिएको छ। र एउटा चाहिँ one of the interesting thing चाहिँ यसमा चाहिँ वर्ल्डको सुपर फास्ट लिफ्ट चाहिँ युज गरिएको छ, जुन चाहिँ पर मिनटमा चाहिँ 600 मिटर को स्पिडले चाहिँ माथि जान्छ या तल आउँछ भनौँ, त्यति स्पिड भएको चाहिँ लिफ्टहरू चाहिँ युज गरिएको छ यसमा। बेसिकली अब डे भन्दा पनि यहाँ मान्छेहरूले नाइटमा चाहिँ आएर चाहिँ सियोलको भ्यू हेर्ने चाहिँ मान्छेहरू एकदमै बढी हुन्छन्।
सरी, मैले पहिले चाहिँ यसलाई वर्ल्डको 6 भन्दै थिएँ, 6 नभएर चाहिँ वर्ल्डको 5th tallest building हो र कोरियाको चाहिँ नम्बर 1 नै हो यो। र यसलाई चाहिँ सेकेन्ड नेम लोटे वर्ल्ड भनेर पनि चिनिन्छ, जुन चाहिँ लोटे ग्रुपले चाहिँ यसलाई कन्स्ट्रक्सन दिएको भएको चाहिँ लोटे वर्ल्ड भनेर पनि चिनिन्छ। र हामीले टिकट पनि किनिसकेका छौँ, जुन चाहिँ कोरियन वनमा भन्दाखेरि झन्डै एकजनाले चाहिँ एडल्टलाई चाहिँ 27,000, नेपालीमा लगभग लगभग कन्भर्ट गर्दाखेरि लगभग लगभग 2500देखि लिएर।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. You told me you don't really do commitment, trust me, consider your message received. When you said you couldn't take us too seriously, I must admit I was relieved. 'Cause I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now.
र अहिले चाहिँ हामी लिफ्ट चढेर यो 118 तलामा पुगिसकेका छौँ। हाम्रो 6जनाकै ग्रुप पुगिसकेको छ।
So when you stop paying so much attention, and when you're moving in another
118 तलासम्म चाहिँ अब elevator भन्छ, जुन चाहिँ वर्ल्डको फास्टेस्ट लगाएको छ भने त्योभन्दा माथि चाहिँ अब सिँढीदेखि लिएर अर्को टाइपको चाहिँ लिफ्ट दुइटै अब सर्भिस छ। र यो भ्यू चाहिँ सियोल, कोरियाको राजधानी सियोलको हो, जुन चाहिँ हामी अहिले 118 तला माथिबाट चाहिँ देखिरहेका छौँ। सो एकदमै भन्छन् नि अमेजिङ र इन्ट्रेस्टिङ view छ, जुन यो तलको देखाइरहेको छु मैले।
You wanna know this beginning of love.
You look so hard, but you can't see enough.
तलको बिल्डिङहरू लगभग 30 देखि 40 तलाको बिल्डिङहरू छन्, जुन चाहिँ माथिबाट हेर्दाखेरि लगभग 2 या 3 तलासम्म बराबरको चाहिँ देखिरहेको छ 118 भन्दा माथिबाट हेर्दाखेरि।
Just find it and take it, don't let regret it. Make me your only one. You choose it, don't lose it, don't let confuse it. Only then you'll be gone. Feel like, feel like, feel like that. Feel like, feel like, feel like that. Lay your arms around me and stay with me. Lay your arms and stay with me, baby. Lay your arms around me and stay with me. Lay your arms and stay with me, baby. I'm drawing a sign. I can't wait to start. You should call the police. Now I even can breathe. You love me and hate me, true me and false me, make me your shining star. Giving, receiving, changing, believing, only then we could start. Feel like, feel like, feel like that. Feel like, feel like, feel like that.
र यो Seoul स्काईको तल चाहिँ लोटे वर्ल्डको, लोटे ग्रुपको चाहिँ ठुलो एउटा फन पार्क पनि छ।
Lay your arms around me and stay with me.
resort, होटेलदेखि लिएर fun park पनि कोरियाको एकदम Famous fun park हो यो।
Lay your arms and stay with me, baby. Lay your arms around me and stay with me. Lay your arms and stay with me, baby. Stay, stay, stay. Stay, stay, stay.
यहाँनिर चाहिँ यो सेल्फी पोइन्ट भनौँ कि अब एउटा सेल्फी लिन चाहिँ सिसाले चाहिँ कभर गरेको छ तल फ्लोरलाई, जुन सिसाबाट चाहिँ तलको एकदमै मनमोहक दृश्य देखिन्छ, जुन माथिबाट तलको एकदमै राम्रो भ्यू देखिन्छ।
We were riding down the hill. Summer breeze came from the sea. Nighttime dances, colored pills. Morning sex under the tree. All in all, it was my fault. Don't you see I'm feeling blue? But he believes in oil and gold, while I believe in you. I don't
यो माथिबाट हेर्दा चाहिँ तलको दृश्यहरू भनौँ न, तलको वस्तुहरू चाहिँ एकदमै सानो र सानो मात्रामा, जस्तै अब म चाहिँ तपाईँलाई सेल्फीबाट अगाडिबाट क्यामेराबाट देखाइरहेको छु।
No, I don't if you don't love,
तल गाडीहरू लगभग लगभग रोडमा गुडिएको गाडीहरू
I don't
लगभग लगभग देखिँदै देखिन्न, ठुलो गाडीहरू मात्रै अलिकति अलिकति सानो आकारमा देखिन्छ।
love me anymore. He's trying to buy your heart, he's trying to sell your soul. Swear that this is my last time, this is my last song.
यहाँनिर चाहिँ एकजना नयाँ मान्छेलाई भेट्नुहोस् तपाईँ, हेर्नुहोस् उहाँ चाहिँ मेरो दाइ हो र उहाँ Korea आउनुभएको लगभग
You my so you were from downtown. Just don't forget your fucking crown.
1.5 साल जति भयो। उहाँ मेरो अङ्कलको छोरा Mahendra दाई।
If I'm fed up with your lies, I'm tired of loving you, I'm gone. I'm tired of loving you, I'm gone. I don't mind if you don't love me. I don't mind at all. I don't mind if you don't love me anymore.
र अब यहाँबाट हुन्छ कोरियामा रहेको विशाल र सबभन्दा ठुलो नदी हान रिभरको दृश्य। यो अगाडिपट्टिको भ्यू चाहिँ जुन देखिरहनु भएको छ तपाईँले, यो चाहिँ हान रिभर हो।
Don't know what's wrong, something isn't right.
कोरियामा चाहिँ हानगाङ, अब त्यो चाहिँ हानकाङ भन्छ त्यो चाहिँ Korean भाषामा, जुन चाहिँ हान रिभर हो। एउटा नै Vishal नदी हो यो, कोरियाको सबैभन्दा ठुलो।
I feel I belong in the light. Passion has gone and love's taken flight. Things just feel heavy tonight. I'm tasting no tears, I'm fighting no fears, but still there's a hole in my heart. Not on my own, but I feel it sometimes. Wondering what should I do? For reasons unknown, I don't need to decide. It's true that I don't have a clue. I'm tasting no tears, not fighting no fears, but still there's a hole in my heart. I'm wasting no time, not losing my mind.
यहाँनिर चाहिँ एउटा अनौठो कुरा Seoul स्काईमा तपाईँले चाहिँ फ्लोरमा चाहिँ सिसाले कभर गरेको छ, जुन चाहिँ तलको दृश्यहरू एकदमै फुल्ली देख्न सक्नुहुन्छ।
Here till the day I depart. Don't know what's wrong, something isn't right.
यहाँ एकदमै अमेजिङ भ्यू देखिन्छ तलको, जुन 118बाट तलबाट माथिको जस्तो अब त अहिले चाहिँ तपाईँ देखिरहनु भएको छ, एकदमै Super कुल भ्यू देखिएको छ तलको।
I feel I belong in the light. Passion has gone and love's taken flight. Things just feel heavy tonight. Things just feel heavy tonight.
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. You told me you don't really do Trust me, consider your message received. When you said you couldn't take us too seriously, I must admit I was relieved. 'Cause I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now. So when you stop paying so much attention, and when you're moving in another direction, don't worry, I get it. I meant what I said when I said it, lady. I never wanna look at a house in the garden. I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. No, I never wanna play happy families with you, but I like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now. Yeah, we can still have fun for now. Oh, we can still have fun for now.
So hello guys, a very good evening from South Korea and my name is Dhiren and welcome back to my blog channel. र एउटा फेरि नयाँ ब्लगमा तपाईहरुलाई फेरि स्वागत छ। र आज यो इभिनिङको टाइममा म तपाईहरुलाई नयाँ ब्लग देखाउँदैछु, एकदम नयाँ र एकदमै इन्ट्रेस्टिङ। अहिले चाहिँ घाम र पानी एकदमै सँगसँगै लागेको छ। भर्खरै म कामबाट आएँ र मैले माथि गएर एकदम सुट गर्ने प्लान गरेँ कि यो सँगसँगै घाम र पानीमा सुट गर्दाखेरिको इन्जोय मजा कतिको आउँछ भनेर। So I am very excited and I am enjoying. र पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ दुई दुईवटा सँगै इन्द्रेणी परेको छ। एउटा चाहिँ एकदमै क्लियर देखेको छ, अर्को चाहिँ अलिकति कम क्लियर देखेको छ। यदि एकदमै निहालेर हेर्नुहुन्छ भने तपाईँ दुईवटा देखिन्छ त्यहाँ। बब्बाल एकदम मौसम कुल भएको छ, घाम र पानी सँगसँगै कस्तो रमाइलो। सो गाइस, इन्द्रेणीको भ्यू चाहिँ यस्तो देखिन्छ। यतापट्टिको साइड चाहिँ कहाँसम्म छ त्यो चाहिँ सुट गर्न सकिएन, बिचमा यो रुखहरूले छेकिसकेको छ। र यो साइडको चाहिँ पुरै क्लियरली देखेको छ। अब देख्न सक्नुहुन्छ तपाईँले दुईवटा सँगै इन्द्रेणी परेको।
I've been wanting something from you. You've been giving nothing. I've been wanting something from you. You've been giving nothing.
So मैले चाहिँ बढी फोकस इन्द्रेणी नै गरेँ, एकदम इन्द्रेणी होइन। हामी सानो छँदा यस्तो इन्द्रेणी पर्दा यसको तलको कहाँबाट सुरुवात भएको छ भनेर एकदमै सबैजना हेर्न जान्थ्यौँ, तर बट त्यो भेटाउन सकिँदैन एकदम। अब कहाँ हुन्छ एक्ज्याक्टली त्यस्तो थाहा हुँदैन। यहाँबाट एकदा हेर्दाखेरि चाहिँ त्यो बिल्डिङको ठ्याक्कै तल छ भन्ने जस्तो लाग्छ, तर त्यहाँ हुँदैन। त्यहाँबाट जाँदाखेरि त्यतिकै दूर देखिन्छ। So guys, it's very enjoyable time. घाम पानी सँगसँगै छ। र तेस्रो कुरा चाहिँ इन्द्रेणी, त्यो पनि दुई दुईवटा। योभन्दा रमाइलो कुरा के हुनसक्छ? हुन त म एकदमै भर्खर कामबाट आएको हो, एकदमै थाकेको छु, बट यो मौसमले गर्दा झन् मलाई जोस थपिदिएको छ, एकदमै राम्रो। र यो चारैतिर भ्यू चाहिँ यस्तो छ, एउटा सिम्पल।